प्यारेन्ट्सहरू नमस्ते। आज म चाहिँ 5 मन्थको बेबीको डेभलपमेन्टल माइलस्टोनको बारेमा केही कुरा भन्न गइरहेको छु। सायद यो भिडियो हजुरहरूको लागि पनि इन्फर्मेटिभ हुन सक्छ। यो भिडियो चाहिँ सबै बच्चाहरूको लागि एप्लिकेबल नहुन पनि सक्छ। कोही बच्चाहरूको डेभलपमेन्टल स्टेज अलि स्लो हुन्छ, कसैको फास्ट हुन्छ हैन। तर म्याक्सिमम बच्चाहरूले 5 महिनामा के के गरिसक्नुपर्छ भनेर केही कुराहरू छ। त्यो कुरा चाहिँ म आज हजुरहरूको सामु भन्न गइरहेको छु। नम्बर 1 परिवर्तन आउँछ के भन्दाखेरि उनीहरूले आफ्नो शरीरहरूलाई चिन्न थाल्छन् हैन। उनीहरूले हातको, खुट्टाको, अरू शरीरको अङ्गहरूको फङ्सनहरू बिस्तारै बुझ्न थाल्छन् र उनीहरूले त्यो कुरा एप्लाई पनि गर्छन्। जस्तै उनीहरूले आफ्नो हात छ भन्ने थाहा पाउँछन् अनि त्यो हातलाई चाहिँ मुखमा हाल्ने हैन, मुखमा हालेर प्लेजर लिने, अनि खुट्टाहरू चलाउने, अनि हातको खुट्टाको कोर्डिनेसनहरू गर्ने, अनि एउटा हातबाट अर्को हातमा आफूले उचाल्न सक्ने वेटको चाहिँ सामानहरू ट्रान्सफर गर्ने, अनि एउटा हातले खुट्टाको औँला समात्ने, अनि त्यो खुट्टाको औँलालाई फेरि मुखमा राख्ने, त्यस्तो गर्छन् हैन। वरिपरि भेटेका कपडाहरू अथवा आफूले उचाल्न सक्ने चिजहरू, जे चिज भेटाउँछ त्यो चिज चाहिँ मुखमा हालिहाल्ने गर्छन् के यो 5 महिनामा पुगेका बच्चाहरूले। कुनै कुनै बच्चाहरूले यो कुरा अगाडि पनि गर्न सक्छन् हैन। कसैले चाहिँ डेढ महिनामै गर्छन्, कसैले 2-3 महिनामा गर्छन्, कसैले यही कुरा चाहिँ 5, 6 महिना, 7 महिनामा पनि गर्छन्। यो सब चाहिँ तर म्याक्सिमम बच्चाहरूले चाहिँ 5 महिनामा यो गरिसक्नुपर्छ भन्ने कुरा। हामीले चाहिँ उनीहरूलाई पेट नेम दिन्छौँ नि घरमा, अनि त्यो नाम भनेर बोलाउँदाखेरि उनीहरूले चाहिँ रेस्पोन्ड गर्छन्, हाँस्छन्, सोसियल स्माइल दिन्छन् हैन। आफ्नो केयरटेकरलाई देखेर खुसी हुन्छन्, ए मेरो नाम यो हो है भनेर आफ्नो आइडेन्टिटी भन्छ नि, त्यो चाहिँ हल्का थाहा पाउन थाल्छन्। कहिलेकाहीँ चाहिँ फेसियल एक्सप्रेसनहरू पनि देखाउँछन्। हामीले जस्तो गर्छौँ त्यस्तै गर्न खोज्छन् कि जस्तै हामीले जिब्रो देखाएर बाहिर बच्चालाई जिब्रो मुखबाट बाहिर निकालेर देखायौँ भने बच्चाहरूले पनि त्यही एक्ट गर्न खोज्छ कि फेसियल एक्सप्रेसन मिमिक गरेर देखाउँछ। अनि अर्को थर्ड भनेको चाहिँ अब केही नयाँ आवाज आयो, सुनिराखेको भन्दा अर्को नयाँ आवाज आयो भने अलर्ट हुन्छ हैन। कताबाट आवाज आयो भनेर पुरा फोकस भएर सुन्ने त्यस्तो गर्छ कि जब बच्चा पुरा 5 महिनाको भयो भने। अर्को 4 नम्बरमा भनेपछि हामीले सपोर्ट दिएर बसाल्यौँ भने बच्चा चाहिँ बस्न सक्छ हैन। तर हामीले इन्डिभिजुअल्ली अथवा इन्डिपेन्डेन्टली बसाउन चाहिँ भएन हैन। तर सपोर्ट दिएर बसाल्यौँ भने चाहिँ बच्चा चाहिँ बस्न सक्छ। अनि अर्को 5 नम्बरमा भनेको के भन्दा बच्चा रोल ओभर हुन्छ अथवा कोल्टे फर्किन्छ हैन। यो टाइममा चाहिँ बच्चाहरू कोल्टे पर्न सिक्छ। 5 महिनामा चाहिँ बच्चा नर्मली कुनै कुनै बच्चाहरू चाहिँ 1.5 महिनामा नि भएको देखिन्छ नि त हामीले, तर म्याक्सिमम बच्चाहरू चाहिँ 5 महिनामा चाहिँ टर्न ओभर के अरे रोल ओभर गर्न सक्नुपर्छ। रोल ओभर गर्न चाहिँ म्याक्सिमम बच्चाहरूले हामीले चाहिँ जब सानो हुन्छ नि त्यति बेला चाहिँ टमी टाइम गरायो भने चाहिँ बच्चाहरूले म्याक्सिमम यो रोल ओभर गर्न चाहिँ छिटो सिक्दो रहेछ है। मैले आफ्नो पर्सनल अनुभव गरेको कुरा हो। मेरो नानीले चाहिँ बल्ल एकचोटि मात्रै कोल्टे फर्न सक्छिन्, अनि त्यसपछि डबल त्रिबल चाहिँ गर्न सक्दिनन्, एकचोटि चाहिँ गर्न खोज्छिन्, लास्टै ट्राई गर्छ भनेको चाहिँ यो टाइममा चाहिँ बच्चाहरूलाई चाहिँ सेपरेसन एन्जाइटी हुने चान्सेस चाहिँ म्याक्सिमम हुन्छ। किन भन्दाखेरि उनीहरूले आफ्नो केयरटेकर अथवा केयर गिभरलाई चिन्छ, आफ्नो घरको फ्यामिली मेम्बरलाई चिन्छ हैन। अनि त्यो चाहिँ बच्चा चाहिँ पुरा आफ्नो केयरटेकरमा डिपेन्डेन्ट हुन्छ। इक्जाम्पलको लागि हैन, अब मम्मी र बेबी मात्रै हुनुहुन्छ घरमा, अनि पुरा मम्मीले पुरा केयर टेक गरिराख्नु भएको छ भनेपछि चाहिँ एकैछिन बच्चा अलर्ट छ, निदाएको छैन, सँगै खेलिराखेको छ भने यदि मम्मीले एकैछिन 2-3 मिनट छोडेर गयो भने बच्चा रुन थाल्छ हैन। उसलाई चाहिँ मम्मीको डिमान्ड बढ्छ कि उसलाई मम्मी खोज्न थाल्छ। अनि हामीले यो टाइममा उसलाई बेवास्ता गर्यौँ भनेपछि चाहिँ सेपरेसन एन्जाइटीको रिस्क एकदम बढी हुन्छ। 7 भनेको बच्चाको जन्मिँदाको भन्दा डबल वेट चाहिँ हुन्छ। यदि 5 महिना पुरा कम्प्लिट भएको छ भने बच्चा चाहिँ जन्मिँदाखेरि मानौँ 2 केजीको हुनुहुन्थ्यो बेबी भनेपछि 4 केजी चाहिँ हुन पर्छ। त्यो चाहिँ नर्मल हो, सबैको हुनै पर्छ के। यदि भएन भने केही कुरा ल्याक छ भन्ने बुझेर डक्टरकोमा गएर चेक जाँच गर्नु पर्यो। बच्चाको वेट चाहिँ जन्मिनुको भन्दा 5 महिनामा चाहिँ ठ्याक्क डबल हुनुपर्छ। नम्बर 7 भनेको चाहिँ के भन्दाखेरि बच्चाहरूले चाहिँ आफ्नो कम्फर्ट सुत्ने पोजिसन थाहा पाउँछ। पहिला पहिला हामीले सुताउँदाखेरि नर्मली उत्तानो पारेर सुताउँछौँ नि त बच्चालाई। बिस्तारै बच्चाहरू चल्ने, कोल्टे फेर्ने गर्दाखेरि बच्चाले।
आफ्नो सुत्ने पोजिसन पनि चेन्ज गर्छ। उसलाई आफ्नो कम्फर्ट पोजिसन थाहा हुन्छ हैन, अनि त्यही पोजिसनमा उसले सुत्छ। मेरो नानी चाहिँ खालि घोप्टो परेर सुतेको सुतै गर्छिन्। अनि हामीले टाइम टाइममा चाहिँ उठाएर फेरि घरि कोल्टे पारिदिन्छौँ, घरि उत्तानो पारेर सुताइदिन्छौँ। कोल्टे पार्दा के अरे घोप्टो परिराख्दाखेरि कहिलेकाहीँ चाहिँ नाक थुनिने बुझिने समस्या हुन्छ, अक्सिजनको कमी हुन्छ, सास फेर्न गाह्रो हुन्छ। नम्बर 8 चाहिँ यो बच्चाहरू चाहिँ सोलिड फुड हामीले खुवाउन चाहिँ एकदम इम्पोर्टेन्ट कुरा है। यो 7 नम्बर, यो 8 नम्बरको कुरा चाहिँ सोलिड फुड स्टार्ट गर्न चाहिँ स्टार्ट गर्दा हुन्छ, किन भन्दा बच्चा रेडी हुन्छ के, उसको डाइजेस्टिभ सिस्टम त्यही अनुसारको मेच्योर हुन लाग्छ हैन। तर सकेसम्म त पुरा 6 महिना दिनले 6 महिना पुरा पुगेपछि खुवाउनुपर्छ। तर यदि बच्चाले चाहिँ खान चाहिँ इन्ट्रेस्ट देखाए जस्तो के, जस्तै र्याल काटे जस्तो हैन, खाना उसलाई बास्ना आएपछि मुख जिब्रो चलाए जस्तो, त्यस्तै हामीले जसरी खान्छौँ नि त्यस्तै एक्ट गर्छ नि बच्चाले, त्यस्तो गर्न लाग्यो भने चाहिँ हामीले उसलाई सोलिड फुड इन्ट्रोड्युस गराउँदा पनि फुड इन्ट्रोड्युस गराउँदा चाहिँ एउटा कुराको चाहिँ ध्यान दिनुपर्छ, बच्चाले आफ्नो हेड र नेक कन्ट्रोल गर्न सकेको हुनुपर्छ। अनि अर्को कुरा भन्दाखेरि फुड चाहिँ जुन सोलिड फुड छ त्यसलाई चाहिँ म्यास एकदम पातलो गरेर स्मोच गरेर हैन केही प्युरी फर्म बनाएर खुवाउनु पर्ने हुन्छ। बच्चाहरूलाई हामीले जस्तो खान्छौँ त्यस्तरी भातको सिताहरू त्यस्तै दियो भने उनीहरूले निल्न जानेको हुँदैन, कहिलेकाहीँ सर्किने हैन, घाँटीमा अड्किने अर्को कम्प्लिकेसन पनि हुनसक्छ। त्यही भएर हामीले सकेसम्म उनीहरूलाई पेस्ट बनाएर प्युरी फर्ममा पातलो बनाएर खुवाउनुपर्छ। अनि अर्को भनेको चाहिँ बच्चाहरू यो 5 महिनाको बच्चाहरू नर्मल्ली चाहिँ 12 देखि 16 घन्टाको बिचमा चाहिँ सुत्ने गर्छन्। त्यो चाहिँ 24 घन्टाको पिरियडमा चाहिँ 12 देखि 16 घन्टा सुत्छन्। कोही बच्चा चाहिँ हल्का हल्का हुन्छ नि 9-10 घन्टा 10-11 घन्टा पनि सुत्छन्, कुनै चाहिँ 18-19 घन्टा पनि सुत्छन् कुनै कुनै बच्चाहरू हैन। अब चाहिँ यदि बच्चा एक्टिभ छ, अलर्ट छ भने चाहिँ हामीले रिस्क लिन डराउनु चाहिँ पर्दैन। तर बच्चाहरूलाई इरिटेट भइराख्ने, झ्याउ मानिराख्ने हैन, रोएको रोइ गर्ने छ भने चाहिँ हामीले डक्टरलाई देखाउनु पर्यो, चेकअप गर्नु पर्यो। उसको शरीरमा केही चेन्जेसहरू आएर पनि उसले एक्सप्रेस गर्नु नजानेर रुन पनि सक्छ नि त, त्यही भएर हामीले चाहिँ डक्टरलाई देखाउनु पर्यो। नम्बर 10 मा चाहिँ उसले खेलाउने केही चिज भेट्टायो भने पनि उसले मुखमा हाल्ने गर्छ हैन। अब यिनी चाहिँ नर्मल्ली 5 महिनामा देखिने चेन्जेसहरू हुन्। कुनै चाहिँ डेभलपमेन्टल स्टेज अनुसार कुनै बच्चाहरूमा यिनी सिम्टम, यिनी चाहिँ माइलस्टोनहरू अगाडि देखिन सक्छन्, कुनैमा 5 महिनापछि पनि देखिन सक्छन्। त्यो भन्दैमा आत्तिन चाहिँ भएन, तर आफू चाहिँ अलर्ट चाहिँ हुनु पर्यो। अनि हजुरहरूको 5 महिनाको बेबीमा के के चेन्जेसहरू आएको छ कमेन्ट लेख्नु है त। हस् त, thank you. Baby पनि हाँस्नुभयो, हाँस्नुभयो बेबी हाँस्नुभयो। Thank you.